सम्पूर्ण विश्वभरि छरिएर रहनुभएको मेरो आफन्त, बिजनेस पार्टनर, अग्रज गुरुहरू, सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूलाई एसके पोस्टमा अभिवादन टक्राउन चाहन्छु। म तारानाथ पौडेल, यो युट्युब च्यानल तारा पौडेल युट्युब च्यानलबाट फेरि अर्को एउटा सामग्री यहाँहरूमाझ पस्किँदैछु। हेरेर सुनेर प्रतिक्रियाहरू दिनुहोला र लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। र पहिलोपल्ट आज यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। Thank you.
चाहन्छु हाम्रो ग्रेट लिडर तारा सर, त्यसै लगायत जति पनि यो जुम मिटिङ बसेर हेरेर बस्नुभएका सम्पूर्ण देश तथा विदेशमा छरिएर बस्नुभएका डिएक्सन प्रेमी सर मिस म्याडमहरूमा म स्टार डायमन्ड तेज बुटाको तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष मेरो परिचयबाट नै म सुरु गर्न चाहन्छु। मेरो नाम तेजबहादुर बुढा छेत्री, जिल्ला जाजरकोट, अञ्चल भेरी, गाउँ टाटा गुहेला, वडा नम्बर 5 र अहिले चाहिँ शिवालय भनेर चाहिँ मेरो गाउँको नाम चिनिन्छ। र यो अमूल्य समयलाई चाहिँ एउटा हजुर हामी माझ हामी जस्तो एउटा साधारण मान्छेको लागि यो अमूल्य समय, अमूल्य जडीबुटीको जुन किङ अफ हर्ब रातो च्याउबाट बनेका थुप्रै प्रडक्टहरू हामीले युज गर्दै आज हामी माझ यो सिस्टम बनाइदिनु हुने डिएक्सन कम्पनीका फाउन्डर डाक्टर लिम्सेजीलाई विशेष अब हामीले सम्मान गर्नुपर्ने हुन्छ। सायद हाम्रो यो शब्द कम पर्ला, तर पनि अति नै हामीले चाहिँ सम्झाउनु पर्ने हुन्छ। भने यस जुम मिटिङमा केही सिक्नुपर्छ, केही जान्नुपर्छ। तपाईँ हामी प्रवासमा किन आएका छौँ, कसको लागि आएका छौँ र केही पाउनको निम्ति तपाईँ हामीले आज केही गरिरहेका छौँ, यो तपाईँ हामी सबैको लागि हो। र यो पार्टिसिपेट जति पनि यो जुम मिटिङ मार्फत आफ्नो अनुभवी कुराहरूलाई सेयर गर्दै केही गर्नुपर्छ, केही सिक्नुपर्छ, तपाईँ हामी एउटा हाम्रो जीवन के हो भन्ने कुरालाई निर्धारित गर्दै जति पनि यस जुम मिटिङमा रहनुभएका सम्पूर्ण member unmember, star agent, star ruby, star diamond, ST, ST, SSD, SSD, DD लगायत आफ्नो वास्तविक जीवन के हो, हामीले केही सिक्नुपर्छ भन्ने कुरालाई वास्तविकमा उतार्दै एकदम नै आफ्नो सोच लिएर तपाईँ हामी यहाँ उपस्थित भएका छौँ र हामीले सिक्दैछौँ हाम्रो गुरुहरू मार्फत, हाम्रो ग्रेट लिडरहरू सर मार्फत। र सम्पूर्णमा म तेज स्टार तेज बुढा इन्गेम व्यक्तिगतको तर्फबाट सम्पूर्णमा ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र विशेष गरेर आज मेरो पनि टपिक रहेको छ, विशेष गरेर हामी डिएक्सनलाई किन चाहिँ होइन हामी प्रायः जसोले विश्वास गर्दैनौँ। गुड मर्निङ तारा सर, मेरो आवाज आइरहेछ है? मेरो आवाज सुन्नुभएको छ?
हजुर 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 सर, आइरहेछ, कन्टिन्यू गर्नुहोस्, आइरहेछ।
हस्, thank you sir, thank you, thank you. हस्, सो आज प्रायः जसो वास्तवमा भन्ने हो भने हजुर हामी एउटा आफ्नो कुली भिसा होइन, कुली काम लेबर भिसामा तपाईँ हामी प्रवासी हौँ। र प्रवासमा आइसक्दा तपाईँ हामीले आज के पाइरहेका छौँ त? वास्तवमा हामी हिजोको दिनको तुलनामा गर्ने हो भने जुन तपाईँ हामीले त्यहाँनिर कुनै लगानी लगाउँदा या केही गर्न चाहन्छु भन्दाखेरि पनि त हामीलाई सिस्टम थिएन है। तर आजको टाइममा हामीले त्यो विगतलाई फर्केर हेर्ने हो भने हुन त कतिपयलाई मैले सुन्ने गर्छु है, भन्ने गर्नुहुन्छ, विगतका दिनहरूलाई हामीले याद गर्नु हुँदैन, त्यहाँ भनेको एउटा टेन्सन प्रकारको कुराहरू बाहेक केही छैन भन्ने कुरा आउँछ। तर सबै चाहिँ होइन, कुनै कुनै हामीले विगतलाई याद गर्नु पर्दो रहेछ, किनभनेदेखि त्यो विगतको ठाउँबाट नै हामी आज अगाडि बढिरहेका छौँ है। कतिपय ठाउँमा हामीले त्यो चाहेको कुराहरू पाउन सकेका थिएनौँ, त्यो दुःख, त्यो सङ्घर्ष, त्यसलाई चाहिँ हामीले वास्तवमा चाहिँ सोच्ने हो भने त्यसरी नै हामी अगाडि बढिरहेका छौँ र हामीले सम्झनु पर्ने अवश्य हुन्छ। र आज धेरैजना यो चाहिँ डिएक्सन भनेपछि या कुनै डिएक्सन सम्बन्धी केही कुरा गर्ने हो भने यसलाई चाहिँ विश्वास नगर्नु, यो प्रडक्टले चाहिँ कामै गर्दैन होइन, यो यति महँगो छ भन्ने कुराहरू आउँछ कि सर है। तर वास्तवमा भन्ने हो भने हाम्रो एउटा शरीर यति अमूल्य छ कि यो लाखौँ करोडौँ तत्त्वले बनेको चिज, कोषहरू मिलेर बनेको चिजलाई तपाईँ हामीले किनेर चाहिँ पाइने चिज त होइन है। तर राम्रो चिज एउटा महँगो शरीरलाई हामीले महँगै चिज हाल्दा पो चाहिँ हाम्रो शरीर चल्ने हो। तर एउटा महँगो शरीरमा हामीले चाहिँ एउटा देखावटी चिज या कम मूल्यवाला चिज हामीले युज गर्छौँ भने अवश्य पनि त्यो चाहिँ हामीलाई घाटा नै लाग्छ है। तर मैले भन्न खोजेको विशेष गरेर आज जति पनि यहाँनिर पार्टनरसिप सरहरू, कोही गुरुहरू या हाम्रो ग्रेट लिडर सरहरू या सक्सेसफुल लिडर सरहरू हुनुहुन्छ, विशेष गरेर मैले भन्न खोजेको जस्तै आज यहाँनिर कतिपय नयाँ सर होइन, नयाँ डिस्ट्रिब्युटर, नयाँ मेम्बर सरहरू हुनुहुन्छ होला या सर्भिस म्याडमहरू हुनुहुन्छ है। यसलाई चाहिँ हामीले एउटा नेगेटिभ सोचले नहेरेर यसलाई पोजिटिभ सोचले जाऊँ होइन। किन भन्दा कुनै टाइमको कुरा हो, म एउटा रोगी मान्छे जहाँ तक हुनु त मैले केही कुरा गरिराख्दा के गर्नु भन्ने कुरा जस्तो पनि त लाग्छ, तर त्यो फर्केर फेरि त्यो कुरा आउँदो रहेछ कि है। त्यो विगतलाई हेर्ने हो भने सायद हस्पिटलको बारेमा भन्ने हो भने म पनि दबाई खाइ खाएर थाकेको मान्छे हो, जुन चाहिँ हुन बिमारी ठिक हुन सम्भवै नभएको। तर आज डिएक्सनलाई कताबाट खै हाम्रो एकजना सरको कुराको मार्फत मैले चाहिँ उहाँले मलाई चाहिँ मेरो अफलाइन हुनुहुन्छ, जुन उहाँलाई पनि म धेरै सम्मान गर्न चाहन्छु, जसको नाम त अहिले एक्जिक्युटिभ स्टार डायमन्ड हुनुहुन्छ, र उहाँलाई धन्यवाद दिन चाहन्छु। र उहाँले मलाई भन्नुहुन्थ्यो बार बार, म एउटा विशेष रोगी क्यान्सर बिमारीको मान्छे हो, र उहाँले भन्नुहुन्थ्यो त्यो कुरा मलाई चाहिँ डिएक्सन तपाईँ यस्तो रोगी हुँदा पनि डिएक्सन मतलब हस्पिटलको चाहिँ दबाईहरू खाइसक्दा पनि तपाईँलाई ठिक नहुँदाखेरि अलिकति पनि तपाईँलाई मेरो कुरामा विश्वास लाग्दैन भन्ने कुरा गर्नुहुन्थ्यो। तर मैले भन्थेँ म कुन के को आधारमा तपाईँलाई विश्वास गरौँ होइन। कुनै अब हुन्छ नि पुरुष कोही भइसकेको, कसैलाई ठिक भइसकेको छ, अब त्यसको बारेमा हामीले जान्नै नचाहेको होइन। हुन त डिएक्सन नगर्ने मान्छे पनि आफ्नो व्यवसाय आफ्नो धन्दा त गरिरहेकै छन् हर कसैले, र डिएक्सनबाट नै सबै थोक छ भन्ने कुरा पनि त नगर्ने लागि छैन। त्यस्तै पनि मान्छेले आफ्नो जिन्दगी होइन चलाइरहेछन्। वास्तवमा भन्ने हो भने त्यो कुरालाई मैले रिपिट गरेँ, जुन चाहिँ कुरा मैले भन्दा उहाँको बार बार मलाई त्यो घोचिरहँदा या मलाई भनिरहँदा मलाई बोरिङ लाग्थ्यो। मैले भन्थेँ आफै है, आज जतिपय डिएक्सन के हो, डिएक्सनलाई चाहिँ विश्वास गर्नुहुन्न। मैले उहाँको लागि विशेष गरेर है, यदि तपाईँहरू कतैबाट नयाँ हुनुहुन्छ या यो ठाउँमा आइसक्नु भएको छ या स्टार्ट गर्दै हुनुहुन्छ, दोमनमा हुनुहुन्छ भने तपाईँहरू दोमनमा कदापि नआउनुहोस्। किन भन्दा डिएक्सनमा कसैलाई फसाउने काम, चिटिङ गर्ने काम, एउटा मैले अलग्गै फाइदा लिने काम यहाँनिर गरिँदैन। जसरी वान वर्ल्ड वान मार्केट भन्ने चाहिँ जुन डिएक्सनको कन्सेप्ट छ, यो चाहिँ एकदम नै रियली हो। किन भन्दा आजभन्दा लगभग 28-30 वर्ष पुरानो कम्पनी भइसक्दा पनि हामीले सबै कुरा थाहा पाउँदा पनि अब हामीले नै बिलिभ गर्दैनौँ भने त्यो कम्पनीको दोष होइन, त्यो आफैमा कमजोरी छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। र आज यहाँबाट हामीले यदि एउटा मेम्बरसिप डिस्ट्रिब्युटर बनेर विश्वको डिएक्सनभित्र पर्ने 190वटा देशमा यो चाहिँ एउटा निर्धारित तरिकाले चलिरहेको छ, हामीले व्यवसाय प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले देखिरहेका छौँ भने अब अविश्वास गर्ने के कुराको कमी के रह्यो र त्यहाँ हामीलाई अविश्वास गर्नु? किन भन्दा हामी डिस्ट्रिब्युटर बनेर प्रडक्ट खाइरहेको छौँ, शरीरलाई स्वास्थ्य हामी फाइदा भइरहेको छ। जो खाएको चिजबाट हामीले अटोमेटिकली त्यो चिजहरू परिवर्तन हुँदै गइरहेको छ। जति हामीले खर्च गरिरहेका छौँ, जुन बेकार जाने पैसा, बेकार जाने समय इन्भेस्ट गरिरहेका छौँ, त्यो यहाँनिर हामीले जुन बाहिर गर्ने कुरा यहाँ बस्दै हामीले परिवर्तन गर्छौँ भने यहाँनिर हामीलाई फाइदै फाइदा छ। भने एउटा रोगी मान्छे जुन निरोगी हुने, एउटा बेरोजगारी मान्छे रोजगारी पाउने, एउटा जोसँग हाम्रो सम्बन्धै छैन, हामी पूर्व पश्चिमदेखि लिएर पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म जति हामी नेपालीहरू नभएर विश्वको हर संसारको मान्छेहरू यहाँनिर हामी एउटा फ्यामिली जस्तो आधारमा चाहिँ यो व्यवसाय गरिसक्दा हामीले चाहिँ भिडियोहरू मार्फत यसको चाहिँ प्रुफहरू भन्यो भने एउटा डिएसएन कम्पनीले उत्पादन गरेका प्रोडक्टहरूको बारेमा भन्यो भने र डिएसएन कम्पनीका फाउन्डर जुन डाक्टर लिम्छेजी जुन यसका प्रुफहरू प्रमाणपत्रहरू जुन भनिन्छ WHO TGA GMP जस्ता हलाल सर्टिफिकेटहरू होइन प्राप्त गरिसक्दा कम्पनीले हामीले देखिसक्दा पनि आखिर हामी चाहिँ अविश्वास मान्नुको कारण के त, विश्वास नगर्नुको कारण के त होइन? यो चाहिँ तपाईँ हामीकै कमजोरी हो। त्यो भएर हामीले बुझौँ, जानौँ, सिकौँ र कसैले भनेको भरमा कुद्नुभन्दा पनि यो सबैभन्दा आफैमा विश्वास गरौँ। जसरी म आफै आफ्नो मेरो विगतको कुराहरू मैले भन्ने गर्छु, केही कुरालाई जुन मैले भन्थेँ कि यो चाहिँ मेरो लागि के प्रुफ छ, मैले कसरी प्रुफ गर्नु, यसले ठिक हुन्छ भन्ने के प्रुफ छ। तर उहाँले मलाई बार बार भनिरहँदा मैले चाहिँ 6 चोटिको बोलीमा एकचोटि मैले उहाँलाई सायद मैले त्यो बोलीलाई हाँ नहुन् भनेको हुँदैन थियो भने आज म यो संसार छोडेर हस्पिटलबाट हार थाक भएर एउटा अपरेसन गर्ने कुराहरू थियो हेर्नुहोस् है। मैले त्यहाँनिर यदि पैसा हुन्थ्यो भने सायद म अपरेसन गर्थेँ होला। मेरो विगतको दिनको अलिकति मैले भन्न चाहेँ है, मेरो अपरेसन हुने कुरा थियो हेर्नुहोस्, जहाँनिर हर अङ्गहरू मतलब जहाँ जहाँ मेरो क्यान्सरको जुन समस्या थियो त्यो फैलिँदै गइरहेको थियो, जुन ठाउँमा छ त्यो काटेर फाल्नुपर्ने। मेरो विशेष भित्र एउटा लङ क्यान्सर भन्छ, त्यो चाहिँ फोक्सो सम्बन्धी समस्या, त्यसको कारणले गर्दा मेरो अङ्गहरूमा चाहिँ मासु पलाएको समस्या थियो। र मैले हस्पिटलबाट, मेरो हस्पिटलको सल्लाह के थियो भन्दा एक महिनासम्म मान्छे चाहिँ हुनुपर्ने त्यहाँ है, एउटा जागा जुन चाहिँ जे सामान चाहियो वहाँतिर ल्याउने मान्छे। अर्को कुरा डिपोजिट मैले गर्नुपर्ने दिनुपर्ने पहिले 5000 रिङ्गेट, त्यसपछि गएर त्यो चाहिँ एउटा त्यो ठिक हुँदै गर्दा अवस्थामा र ठिक भइसक्दाखेरि 2000 7000 रिङ्गेट लाग्छ भन्ने जुन चाहिँ यो चाहिँ कुरा थियो डक्टरको है। तर आफूसँग पैसा नहुनुको कारणले र त्यतिखेर नहुनुको कारण नै मेरो डिएक्सनलाई समात्नु मैले अवसर पाउनु थियो, तर मैले पाएँ र त्यो कुरालाई मैले वास्तवमा बुझ्दै गएँ। जुन मेरो लङ टाइमदेखि मेरो एक साल भइसक्यो थियो पहिला पनि है। पछि मैले एक सालसम्म दबाई खाँदा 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 मेरो इन्जेक्सन लगाएर है शरीरको पुरै अङ्गहरू निदाएर अब यो हुँदै हुँदैन भन्ने मेरो पनि धारणा थियो। र अपरेसन गर्ने कुरा गर्दाखेरि त मैले अब जुन अपरेसन गर्ने कुरा जुन डक्टरले मलाई भन्नुभएको थियो होइन, योभन्दा विकल्प त बिमारी भएपछि कुनै छँदै छैन होइन। अनि त्यतिखेर मैले पैसा नहुनुको कारणले गर्दा मैले चाहिँ अपरेसन नगर्ने भन्ने कुरामा म गएँ र गइसक्दाखेरि पछि चाहिँ म अब अपरेसन त होइन, अब मलेसिया छोडेर अब सिधै नेपाल जाने र अब मेरो जुन समस्या छ यहाँ हस्पिटल हुँदैन, मेरो भनेको अन्तिम अवस्था हो। नेपालमा या त आफ्नो ठाउँमा त्यही त हो, आफूले आफैले नै उपचार गर्न गाह्रो हुन्छ भने अपरेसन यदि गर्नु पर्थ्यो भने तपाईँको लगभग नेपाली 2.5-3 लाख रुपियाँ त लाग्थ्यो होला है। मामुली हेर्नुहोस् भन्नुहोस् त, अपरेसन गर्नु ठुलो चाहिँ रकम लाग्छ। तर मेरो त्यही उद्देश्य थियो। तर म त्यहाँबाट हस्पिटलबाट त्यागेर यहाँ आइसक्दा मेरो जाने लक्ष्य रेडी भइसकेको पनि थिएँ। र त्यसपछि मैले चाहिँ हाम्रो एकजना जुन सर हुनुहुन्छ आज एक्जिक्युटिभ स्टार डायमन्ड, जुन चाहिँ सुनिल धिमाल भन्ने सर हुनुहुन्छ उहाँको नाम, उहाँ मार्फत मैले चाहिँ डिएक्सन पाएँ। गर्दै जाने क्रममा मैले पनि यही डिएक्सनको आरजिएलबाट नै स्टार्ट गरेको सुरुमा, त्यहाँदेखि मेरो कार्यक्रम जारी रह्यो। म खाँदै गएँ प्रोडक्टहरू, त्यसपछि खाँदै खाँदै जाने क्रममा है तपाईँको कमसेकम म जोइन भएको लगभग 2017को लास्टमा नै हो। लगभग फेरि पनि म 24 महिनामा म डायमन्ड भएको है। र त्यतिखेर जोइन भइसक्दा मलाई त्यति खासै यसले केही फरक पार्छ भन्ने लागिरहेको थिएन। र अब यहाँनिर सायद हाम्रो यहाँ त कोही कतैबाट, कोही साउदी, कोही दुबई, कोही कतारबाट हुनुहुन्छ होइन। मलेसियामा यदि कोही प्रायः हामी मलेसियामा छौँ भने पनि त तारा सरलाई थाहा छ, केएलको मालोनी भन्ने ठाउँमा मैले त्यहाँनिर चाहिँ चेक गराएर आफ्नो चाहिँ जुन समस्या थियो त्यहाँनिर चेक गराउँदाखेरि क्यान्सरको समस्या त्यहाँनिर पनि त्यही आयो रिपोर्टमा। र मैले खाँदै जाने क्रममा जुन चाहिँ प्रोडक्टहरू खाने त्यतिखेर मेरो सुरुकै बिल पनि लगभग तपाईँको 1000 आएको थियो त्यो बिलमा। यदि त्यो पैसालाई मैले देख्थेँ भने म चाहिँ स्वास्थ्य हुँदैन थिएँ। तर त्यति बिल आउँदा हामी एक आपसमा कुरा गर्दाखेरि त्यस्तो पैसा त छैन, कसरी तिर्नु भन्ने कुरा गर्दा उहाँ डक्टरले भन्नुभयो हाफ लिँदा हुन्छ, हाफ अहिले हाफ पछि लिँदा हुन्छ। त्यसरी उहाँले मलाई चलाइदिनु भयो। त्यसको आधारमा फेरि मैले त्यो हाफ चाहिँ लिएँ अनि हाफ चाहिँ अर्को महिना फेरि लिएर त्यसरी गर्दै जाने क्रममा होइन, खाँदै जाने क्रममा आज आफूलाई पनि ठिक भयो। तपाईँहरू समक्षमा बोल्न पनि एउटा आफूमा पाएको एक्सपिरियन्समा बाँड्न सफल भएँ र गर्दै जाने क्रममा, सिक्दै जाने क्रममा, केही खाएको बताउँदै जाने क्रममा आज एउटा डायमन्ड भन्ने पद पनि मैले प्राप्त गरेँ। त्यो एउटा मलाई लाग्छ म जस्तो एउटा साधारण, म जस्तो मतलब यो एउटा हामी जस्तो आफूले आफैलाई कुनै कुराहरू डिसाइड गर्न नसक्ने मान्छे त्यो डायमन्ड भन्ने कुरा के हो भन्ने कुरा त्यतिखेर थाहा नै थिएन भन्ने आज म त्यो ठाउँमा छु। र यदि हजुरहरू मेरो भनाइको मतलब यदि तपाईँहरू पनि कन्फ्युजमा हुनुहुन्छ, कुनै नयाँ हुनुहुन्छ, योबाट चाहिँ एउटा टाइम पास मात्र हो कि भन्ने कसैको मनमा लागिरहेको होला, कसैले आफ्नो कुरा बनाउन लागि यहाँनिर कुराहरू त जता पनि घुमाउँदा हुन्छ भन्ने कुरा लाग्छ भने तपाईँहरू कन्फ्युज नहुनुहोस्। आफ्नो अफलाइन आफ्नो जुन सरहरू हुनुहुन्छ, सक्सेसफुल लिडर सरहरू हुनुहुन्छ, उहाँ मार्फत तपाईँले जान्ने कोसिस गर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्, सिक्ने कोसिस गर्नुहोस्। सबैभन्दा यसको वास्तविकता पहिला सिक्नुपर्ने हुन्छ। सिकिसकेपछि नै आहिस्ता आहिस्ता हामीले अगाडि गएर के आप जुन मेन्टर जुन हुनुहुन्छ उहाँ मार्फत हामीले सिक्न सक्छौँ। र विशेष सिक्ने भन्यो भने नै एक आफ्नो गुरु हामीले चुन्नै पर्छ, उहाँ मार्फत हामीले उहाँको कुरालाई फलो गर्दै हामी चाहिँ अगाडि बढ्न सक्छौँ। र विशेष thank you so much. यही नै मेरो एउटा काफी टाइम पछि यो जुन यो सेयरिङ मैले गर्न पाउँदा म अत्यन्तै खुसी छु र पक्का मलाई विश्वास छ तपाईँहरू पनि सायद मेरो कुराले कता कता तपाईँलाई मेल खान्छ भन्ने कुनै कुराको समस्या भए हजुरले पनि यो चाहिँ कुरालाई लागू गर्न सक्नुहुन्छ। र यहाँनिर डिएक्सनको प्रडक्टहरू कुनै पनि शरीरलाई साइड इफेक्ट गर्ने, खराब गर्ने, शरीरलाई नोक्सान गर्ने त्यस्तो टाइपको कुनै पनि प्रडक्टहरू छैन। यहाँ जति खायो त्यति फाइदा छ र त्योभन्दा पनि हामीले अझ आफ्नो डोज मिलाएर खान सक्यो भने अझै राम्रो छ। हेर्नुहोस्, हामीले पायो भन्दैमा खानुभन्दा पनि आफूले चाहिँ कस्तो भन्दा एउटा मिलाएर डोज, जसरी दबाईको डोज हुन्छ त्यसरी हामीले मिलाएर लियौँ भने एउटा निरन्तरता हामीले लिन सकिन्छ। र यति भन्दै यहाँनिर जति पनि हाम्रो सर मिस म्याडमहरू जति पनि हेरिरहनु भएको छ सम्पूर्णमा happy good morning DXN, thank you so much. विशेष गरेर मलाई चाहिँ यो अमूल्य समय दिनुभएकोमा हाम्रो great leader Tara sir, thank you so much and happy good morning DXN, thank you so much. Hello Tara sir,
हजुर हजुर सर, मलाई आनन्द।
thank you sir, thank you so much. हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि मलाई चाहिँ यहाँनिर उपस्थित हुन।
ओके सर, सक्नुभयो सर?
हजुर सर, हजुर हजुर।
ओके,